नमस्कार साथीहरू, नो your team सिरिजको एपिसोड 3 मा हजुरहरूलाई स्वागत छ। आजको यो एपिसोडमा मैले चितवन राइनोज टिमको बारेमा डिप एनालिसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Let's get started into the video. Chitwan राइनोजले आफ्नो रिटेन लिस्टमा 6 जना प्लेयरहरूलाई समावेश गर्न सफल भएको थियो। टप अफ the लिस्टमा छन् कुशल मल्ल। कुशल मल्ल चितवन राइनोजका क्याप्टेन र टिमको मार्की प्लेयर पनि हुन्। उनी टी20मा एकदमै लिथल ब्याटर हुन् र उनको बलिङ पनि टी20 इफेक्टिभ हुनेछ। स्पेसल्ली टियु जस्तो स्पिनिङ विकेटमा कुशल मल्ल एकदमै राम्रो बलर पनि हुन्। त्यसैगरी चितवन राइनोजले रिटेन लिस्टमा कमल सिंह ऐरी र रिजन ढकाललाई समावेश गरेको हो। दुवैजना मिडियम पेसरहरू हुन् र दुवैजनाले एकदमै राम्रो बलिङ गर्छन्। स्पेसल्ली रिजन ढकाल, जसको स्विङ बल्स एकदमै इफेक्टिभ देखिएको छ। लास्ट सिजनको एनपिएलमा पनि रिजन ढकालले एकदमै राम्रो योर्कर बलहरू र स्विङ बल्सहरू गरेका थिए। त्यसैगरी अमर सिंह रौटेलालाई पनि चितवन राइनोजले रिटेन गरेको छ। अमर सिंह रौटेला एनपिएल सिजन 1 भरि चितवन राइनोजको लागि लोअर अर्डरमा कन्सिस्टेन्टली रन बनाउने one of the few player मध्ये अमर सिंह रौटेला पनि थिए। सायद सोही कारणले गर्दा उनलाई पनि टिमले रिटेन गरेको हुनुपर्छ। सोही क्रममा चितवन राइनोजले आफ्नो यङ ओपनर दीपक बोहरालाई पनि रिटेन गरेको छ। दीपक बोहराले आफ्नो गेम इम्प्रुभ गरेर टप अफ the order राम्रो गर्यो भने उनको फ्युचर एकदमै राम्रो देखिएको छ। त्यसैगरी बलिङ साइडमा हेर्ने हो भने गौतम केसीलाई पनि एज अ बलर चितवन राइनोजले रिटेन गरेको हो। उनको पनि बलिङ केही हदसम्म इफेक्टिभै छ। उनले एकदमै इम्प्रेस भने गरेका देखिएन, तर सायद यो सिजनमा उनले केही एक्स्ट्रा गरेर भने देखाउनेछन्। अक्सनबाट चितवन राइनोजले टोटल 5वटा प्लेयरहरू साइन गरेको थियो। साइन गरेका पाँचै प्लेयरहरू एकदमै राम्रो छन्। स्पेसल्ली अर्जुन साउद, जो विकेट किपर पनि हुन् र एउटा गुड ओपनिङ ब्याट्सम्यान पनि हुन्। त्यसैगरी चितवन राइनोजले देव खनाललाई पनि साइन गरेको छ। देव खनालले एनपिएल सिजन 1मा केही गेममा धेरै राम्रो प्रदर्शन गरेका थिए, तर उनको पनि टुर्नामेन्ट मिडियोकरै गएको थियो। देव खनाल आफैमा एकदमै ठुलो पोटेन्सियल बोकेका खेलाडी हुन्। नेपालको फ्युचर स्क्वाडहरूमा कन्टिन्युसली सामेल हुन सक्ने खेलाडी पनि हुन्। त्यसैले देव खनाललाई साइन गर्नु चितवन राइनोजको लागि एकदमै फ्रुटफुल साबित हुन सक्छ। त्यसैगरी नेपालको अर्को अन्डर-19 स्टार विपिन रावललाई पनि चितवन राइनोजले अक्सनबाट साइन गर्न सफल भएको थियो। अन्य दुई प्लेयर विपिन आचार्य र रञ्जित कुमारलाई पनि चितवन राइनोजले अक्सनबाट साइन गर्न सफल भएको थियो। दुवैजनाले टिमको लागि राम्रो एडिसनको रूपमा काम गर्ने पक्कै पनि गर्नेछन्। चितवन राइनोजको लागि यो सिजनको एनपिएलको one of the biggest signing रूपमा सेफ जेब साइन भएका छन्। उनी लास्ट इयरको एनपिएलमा सुदूरपश्चिम रोयलबाट खेलेका खेलाडी थिए। उनले राम्रो अलराउन्डर प्रदर्शन गर्दै एनपिएल सिजन 1को प्लेयर अफ the tournament पनि बन्न सफल भएका थिए। यस्ता प्लेयरलाई चितवन राइनोजले आफ्नो टिममा समावेश गर्न सफल भएको छ। यो पक्कै पनि एउटा राम्रो सङ्केत हो। सोही क्रममा लास्ट सिजन पनि चितवन राइनोजबाट खेलिसकेका रवि बोपारा र सोहिल तनवीरलाई चितवन राइनोजले पुनः आफ्नो टिममा साइन गर्न सफल भएको छ। Ravi Bopara specially world wide cricket खेलिसकेका खेलाडी हुन् र उनको इन्फ्लुएन्स होल टिममा एकदमै राम्रो हुनेछ। लास्ट इयर सोहिल तनवीरले पनि आफ्नो बलिङबाट चितवन राइनोजलाई धेरै हेल्प पुर्याएका थिए। यो साल पनि सायद उनले चितवन राइनोजलाई हेल्प भने पक्कै पनि गर्ने नै छन्। चितवन राइनोजको अर्को स्टार साइनिङको रूपमा इङ्ल्यान्डका ब्याट्सम्यान डाभिड मलानलाई चितवन राइनोजले साइन गर्न सफल भएको थियो। चितवन राइनोजको टप अफ the अर्डरमा लास्ट सिजन केही प्रब्लम देखिएको थियो। डाभिड मलानको एडिसनले ओपनिङमा र टप अफ the अर्डरमा एकदमै हेल्प हुनेछ। सोही क्रममा चितवन राइनोजले धेरै फ्रेन्चाइजीहरूमा पार्ट लिइसकेका स्पिनर अल्पेश रामजानीलाई पनि साइन गर्न सफल भएको छ। नल हेर्ने हो भने चितवन राइनोजको टिम पोहोर सालभन्दा निकै नै ब्यालेन्स देखिएको छ। Top of the order to bottom of the order, batting होस् या बलिङ, स्पिन बलर होस् या मिडियम पेसर, सबै साइडमा चितवन राइनोजले आफ्नो वर्चस्व जमाउन खोजेको जस्तो देखिन्छ। रेटिङ हेर्ने हो भने अल एन्ड अल टिम एकदमै ब्यालेन्स छ, टिम एकदमै एट्याकिङ देखिएको छ। त्यसैले चितवन राइनोजलाई म दिन चाहन्छु 8 आउट अफ 10। हो, उनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ खेलहरूमा देखाउने नै छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नो your team सिरिजको एपिसोड 4मा मैले अब सुदूरपश्चिम रोयलको बारेमा कुराहरू गर्नेछु। सो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। त्यतिसम्मको लागि बाई बाई।